नाम सागर बम, म एक्सिस मिडिया म्यानेजर पदमा।
आज मिनी म्याराथनमा थर्ड हुनुभएको छ, कस्तो महसुस हुँदैछ?
ओके, राम्रो लाग्यो। पहिलोचोटि भागेको थिएँ।
आयोजकलाई के भन्नुहुन्छ?
आयोजकलाई होपफुल्ली thank, यस्तै प्रतियोगिता ल्याएपछि खेलाडीहरूलाई आगामी दिनहरूमा पनि अपर्च्युनिटी राम्रो राम्रो मिल्न सक्छ अनि अझै आउँदो दिनमा मिहिनेत गर्नेछु, गरिरहनेछु।
हस्, thank you.
मेरो नाम केशव चन्द।
तपाईँ जित्नु हुँदाखेरि कस्तो लागिरहेको छ? आयोजकलाई के भन्नुहुन्छ?
खुसी नै लाग्यो होइन, खुसी लाग्यो। अब के भन्नु लाग्छ र।
आयोजकहरूलाई के भन्न चाहनुहुन्छ?
आयोजकहरूलाई अब हल्का पानीको लागि चाहिँ हल्का सँगसँगै लगेर गइदिएको भए हुन्थ्यो होइन, हल्का ग्याप ग्यापमा थियो, अनि पनि धेरै नै सुविधा थियो, त्यही हो।
यस्तो भइराख्यो भने के चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई?
धेरै फाइदा हुन्छ, राम्रो राम्रो खेलाडीहरू निस्किन्छन् होइन। अहिलेसम्म नेपालबाट ओलम्पिकमा कोही पनि पुगेको थिएन होइन, रनिङमा खेल्ने खेलाडी पनि निस्किन्छ।
जस खुसी हुनुहुन्छ।
खुसी नै छु।
हस्, thank you. ल,
मेरो नाम चन्द्र बोरा, म त्रिनगर स्कुलबाट हो।
आज मिनी म्याराथनमा फर्स्ट स्थान हासिल गर्नुभएको छ, कस्तो महसुस हुँदैछ?
एकदमै खुसी लागिरहेछ। यो फर्स्ट सेकेन्ड एक्सपिरियन्स पनि हो यो।
आयोजकलाई के भन्नुहुन्छ?
आयोजकलाई यस्तो गेम राख्दै गर्दा सबै विद्यार्थीहरूलाई सपोर्ट मिल्छ, आउने गेमहरूमा सबैले राम्रो गर्न सक्ने सोच हुन्छ। अब सबैको
अबका दिनहरूमा यी गेम, यस्ता गेमहरूले के के फाइदा हुन्छ तपाईँलाई? जस्तो आज बिहानैदेखि दौडिराख्नुहुन्छ,
धेरै बेनिफिट हुन्छ। अब जस्तै अब जसले धेरैले अब लाउरे ड्रिम देखेको हुन्छ है, तिनीहरूलाई पनि सजिलो हुन्छ। जो अब एकदम फिजिकलको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि पनि रनिङ धेरै राम्रो हो कि।
जस्तो अब आज तपाईँहरू बिहानै 6:30 बजीदेखि दौडिराख्नु भएको थियो, बिहानै सुतिराख्नेहरूलाई तपाईँको सन्देश के छ आज दौडेर विनर भइराख्दाखेरि?
अब सुतिराख्नेलाई त अब के भन्न सक्छ र, आफ्नो करियर आफूले नै बनाउने हो। सुतेर बनाए पनि हुन्छ। अब जसले दुःख गर्छ उसलाई थाहा हुन्छ नि त अब कस्तो हुन्छ भन्ने चिज।
जस खुसी हुनुहुन्छ फर्स्टमा। हस्, thank you.
नमस्ते, म सुमित पन्त। म यस नेपाल वेस्टर्न म्यानेजमेन्ट एन्ड इन्जिनियरिङ कलेजमा बिबिए बिआई प्रोग्रामको अहिले हेड भएर कार्यरत छु र आज हाम्रो कलेजले एउटा mini marathon let's have fun with the charity run भन्ने स्लोगन, एजुकेसन टु अल भन्ने थिमसँगै आज हामीले यो कार्यक्रमलाई सम्पन्न गऱ्यौँ र यसमा 10वटा स्कुल कलेजहरूको सहभागिता जनाइयो। हाराहारीमा भन्दाखेरि 150 जना जति विद्यार्थीहरूले आज दौड्नमा सहभागिता जनाउनु भयो र कलेज र स्कुल कलेजको नाम यस प्रकार छन्: एसपिए कलेज, केएमसी, एक्सिस, त्यसै गरी Trinagar, Galaxy, Kailali model school, CCS, NUST college, Godavari hotel management college महेन्द्रनगरबाट पनि उपस्थिति जनाउनु भएको थियो र त्यसै गरी कैलाली मल्टिपल क्याम्पसबाट पनि। र हाम्रो आजको यस म्याराथन प्रोग्राममा चाहिँ फर्स्ट हुनुभएको छ त्रिनगर स्कुलबाट चन्द्र बोहरा र हाम्रो फर्स्ट प्राइज हामीले 15,000 राखेका थियौँ। सेकेन्ड प्राइज त्यसै गरी केशव चन्द एसपिए कलेजबाट सुदूरपश्चिमाञ्चल एकाडेमीबाट उहाँले जित्न सफल हुनुभएको छ। त्यसै गरी हाम्रो तृतीय प्राइज चाहिँ हाम्रो सागर बम एक्सिस कलेजबाट उहाँले जित्नुभएको छ। हामीले फर्स्ट 15,000, सेकेन्डलाई 10,000 र त्यसै गरी तृतीय हुनेलाई चाहिँ 5,000को हामीले व्यवस्था गरेका छौँ। र हामीले यस प्रोग्राममा साथ दिनुभयो हाम्रो स्पोन्सरहरूले होइन, उहाँहरूको भूमिका बिना यो कार्यक्रम सफल हुने थिएन होला सायद। र हाम्रो मेन उद्देश्य भनेको हाम्रो सोसियल कोर्पोरेट रेस्पोन्सिबिलिटी, एउटा संस्थाहरूको आफ्नो समाजप्रतिको दायित्वलाई हामीले के कसरी चाहिँ समाजमा पनि हामीले केही कन्ट्रिब्युट, एक योगदान दिन सक्छौँ भन्ने मुख्य उद्देश्यका साथ यो प्रोग्राम राखेका हौँ। यसमा विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रो एउटा सहभागिता जनाइदिनु भयो र एउटा कुरा सानो छुटेको थियो, त्यो म जोडिहाल्छु। हाम्रो सिसिएस स्कुलबाट चाहिँ भगवती जोशी, उहाँले चाहिँ कम्प्लिट सर्किट एउटा गर्नुभएको भएर उहाँलाई पनि हामीले पुरस्कृत गऱ्यौँ। आज एउटा बहिनीले पनि एउटा हौसला जाग्छ भन्ने हिसाबले उहाँलाई पनि पुरस्कृत गऱ्यौँ। अब यसै यो भन्दै गर्दा चाहिँ हाम्रो स्पोन्सरहरू जति पनि हुनुहुन्छ उहाँहरूले हामीलाई सहयोग गर्नुभयो। उहाँहरूलाई म यस मिडिया मार्फत उहाँलाई फेरि पनि कलेजको तर्फबाट म नमस्कार अनि एप्रिसिएट पनि कदर गर्न चाहन्छु। भोलिका दिनमा पनि हामीले यसरी र हामी मात्र होइन, हामी जति पनि सङ्घ संस्थाहरू छन्, शिक्षण संस्था हुन् कि अरू सेक्टरहरू हुन्, सबैले आफ्नो क्षेत्रबाट सोसियल सामाजिक दायित्वलाई पनि निर्वाह गर्दै जाने हो भने हामीले एउटा राम्रो समाज बनाउन सक्छौँ। अब हामीले अहिले तुरुन्तै हामीले कता हामीले यो अब च्यारिटी एक दुई हप्ताभित्र हामीले यो डिस्ट्रिब्युट गरि नै हाल्छौँ। हाम्रो जति पनि फन्ड कलेक्सन भएको छ अहिले तुरुन्तै हामीले स्पेसिफिक यही संस्था भनेर तोकिसकेका छैनौँ र हामीले जे भने हामीले सुदूरपश्चिमको शिक्षण संस्थाहरूमा नै हामीले जसलाई अति नै आवश्यक संस्थाहरू छ हामीले त्यो भनौँ न हामीले जति पनि फन्ड कलेक्सन गर्छौँ त्यो हामी डिस्ट्रिब्युट गर्छौँ र आउँदो दिनमा पनि हामी यस्तै प्रोग्रामहरू ल्याएर उपस्थित हुनेछौँ र यहाँहरूले पनि आफ्नो आउँदो दिनमा हामीलाई पनि सहभागी गराउनुहोस्, यहाँहरूले पनि आयोजना गर्नुहोस्, सँगसँगै हातोमालो गर्दै एउटा समाजको दायित्व पनि निर्वाह गरौँ भन्दै अहिले बिदा हुन चाहन्छु।
जस्तो गेम गर्नको लागि तपाईँहरूले सहयोग सङ्कलन गर्नुभयो, त्यो चाहिँ अब बाँकी रहेको बचेको रकम चाहिँ अन्य विद्यालयहरूलाई आवश्यक परेकोलाई प्रदान गर्नुहुन्छ कि के?
हजुर, हाम्रो स्पोन्सरहरूले हामीलाई रकम सङ्कलनमा चाहिँ सहयोग गरि नै रहनु भएको छ। अझ एक हप्ता जस्तो लाग्छ होला कम्प्लिट हाम्रो जति कलेक्सन गर्न सकिन्छ हामीले गरिरहेछौँ। प्लस हाम्रो संस्थाले पनि नेपाल इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजले पनि केही प्रतिशत त्यसमा योगदान गरेर हामी एकमुष्ट हामीले निडी एउटा संस्थालाई दिने हामीले त्यो चाहिँ बाचा गरेको छौँ।
हजुर,
यो एक हप्ता दुई हप्ताभित्रमा हामी गर्छौँ। हजुर,
आजको मिनी म्याराथन समापन भएको छ। यसमा सहभागी विद्यार्थीहरू अनि शिक्षकहरू लगायत विभिन्न कलेजका सहभागी साथीहरूलाई तपाईँको भनाइ के छ अन्त्यमा?
सर्वप्रथम विद्यार्थीहरू नआइदिनु भएको भए यो कार्यक्रम सम्पन्न हुने नै थिएन होइन। हामीले विद्यार्थीलाई नै भनेर फोकस गरेर जुन विद्यार्थीले जुन लेभलमा आफ्नो एउटा इन्ट्रेस्ट देखाउनु भयो होइन, उहाँहरू जसरी सहभागिता जनाउनु भयो, इन्जोय गर्नुभयो थ्रु आउट the एउटा स्पोर्ट्स। अहिलेको अब हामीले हेर्ने हो भने त्यति स्पोर्ट्समा एङ्गेज भएको देखिँदैन। एकाडेमिक एउटा संस्था भइसकेपछि होइन, एउटा विद्यार्थी कालमा भनौँ न, विद्यार्थीले पढाइको साथसाथै एउटा स्पोर्ट्समा पनि उहाँहरूको इङ्गेजमेन्ट एउटा भूमिका भयो भने एउटा त्यसले मानसिक र भनौँ न एउटा पढाइको साथसाथै मानसिक तथा हाम्रो शारीरिक विकास भनौँ अथवा त्यसको हेल्थको कुरा गर्दाखेरि यसमा धेरै ठुलो कन्ट्रिब्युसन गर्छ भन्ने एउटा नाराको सहित पनि हामीले उहाँलाई सहभागिता गराएको। म यस कार्यक्रममा चाहिँ सबै सम्पूर्ण सहभागी विद्यार्थीहरूलाई पनि यहीँबाट, सबैको नाम मलाई याद छैन अहिले, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विजेता हाम्रा चारजना जति हुनुहुन्छ उहाँहरूलाई पनि म आउँदो दिनमा पनि तपाईँहरू हाम्रो अरू प्रोग्राममा सहभागी हुनुहोला, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि दिन चाहन्छु। धेरै धेरै धन्यवाद तथा बधाई छ।
हस्, thank you.
हस्, thank you, नमस्ते।
Nepal Western Management and Engineering कलेजद्वारा आयोजित मिनी म्याराथन प्रतियोगिताको पुरस्कार वितरण समारोहमा यहाँहरू सम्पूर्णलाई म उद्घोषक प्रेमराज जोशी पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक आभार एवं धन्यवादका साथ हामी आभारी छौँ। Nepal Western Management and Engineering College आभारी छ। यहाँहरूले यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गरिदिनु भयो र अब पुरस्कार वितरण समारोहलाई म यहाँ अगाडि बढाउन चाहन्छु। हामी so hats off to your efforts, यहाँहरू सम्पूर्णको सकेको छ। The result is with us. Let me go from the consolation. Consolation त थिएन, तर हामीले एक्सपेक्ट गरे भन्दा फरक चाहिँ हाम्रो चाहिँ हामीले नतिजा पाएका छौँ। We had expected something else, and now I would like to call upon Bhagwati Joshi. Bhagwati Joshi of CCS, please come ahead. Bhagwati Joshi of CCS, she has made us to go beyond the set of assumptions. हामीले बनाएको रुटभन्दा हामीलाई बाहिर जान उहाँले बाध्य गरिदिनु भयो। हामीले फर्स्ट सेकेन्ड थर्ड बनाएका थियौँ, तर फर्स्ट सेकेन्ड थर्डमा पुरुष मात्रै आएपछि उहाँ पहिलो महिला हो जसले चाहिँ के हुनुभयो, महिलाहरूमध्येमा पहिलोमा आएर चाहिँ दौडलाई चाहिँ सम्पन्न गर्नुभएको छ। And we are going to reward her as well. हामी उहाँलाई पनि पुरस्कार दिन गइरहेका छौँ। Please one second clap for her. Now I would like to come for the third position. आजको दौडमा तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ एक्सिस वृद्धाश्रमका सागर मोहन भाइ। सागर मोहन, please. र यसै गरी सेकेन्ड हुनुभएको छ सुदूरपश्चिमाञ्चल एकाडेमीबाट Keshav Chand. Finally, the winner of today's program is Chandra Bohra from Tulnagar Secondary School. Give him a big hand, please. Okay, to give away the prizes, prize दिनका लागि CCS स्कुलका तर्फका 12 कक्षाका विद्यार्थी भगवती जोशीलाई पुरस्कार प्रदान गरिदिन एवं खादा ओढाइकन टीका लगाइदिनका लागि म यहाँ निम्ताउन हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल वेस्टर्न म्यानेजमेन्ट एन्ड इन्जिनियरिङ कलेजका BHM प्रोग्रामका HOD respected Pramod सरलाई, प्रमोद श्रेष्ठ सर। धेरै धेरै बधाई एवं thank you sir. र तृतीय पुरस्कार, थर्ड पुरस्कार वितरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यस Nepal Western and Management Engineering कलेजका BBA प्रोग्रामका डाइरेक्टर HOD Sumit Pant सरलाई। सुमित पन्त सर।
यो पनि दिनु होला। थर्ड, यो सेकेन्ड, थर्ड, दुईटै हाइट, दुईटै सेम हाइटमा थियो। Give a big hand, please. द्वितीय एसपीए का तर्फबाट केशव चन्द, भाइ केशव चन्द, बधाई एवं उत्तरोत्तर प्रगतिको कामना। Congratulations and best wishes for your success in the future. Sorry. Now for second, SBA कलेजका तर्फबाट केशव चन्द र भाइलाई पुरस्कार वितरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु क्रिसेन्ट सिटी स्कुलका आदरणीय प्रधानाध्यापक प्राचार्य तीर्थराज फुलारा सर। हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको कामना। Thank you, respected sir. Now it's the time to reward the winner, the first position holder, Chandra Wara from Trinagar School, and to give away the prize, let me make a humble request to the Academic Director of Nepal Western Management and Engineering College, the very respected Bhim Bahadur Chaudhary sir. र आजको यो हाम्रो कार्यक्रमलाई सफल बनाउनका लागि सहयोग गर्नुहुने सहभागी विद्यार्थी भाइ बहिनीहरू, सहभागी विद्यार्थी भाइ बहिनीका स्कुल तथा क्याम्पसहरू र ती विद्यालयका प्रतिनिधि शिक्षक शिक्षिका साथीहरू, सरकारी निकायहरू, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालयलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रा स्पोन्सरहरू, हामीलाई यस कार्यक्रममा आर्थिक सहयोग गर्नुहुने हाम्रा स्पोन्सरहरूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी हामी के अरे हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन, सफल बनाउन सहयोग गर्नुहुने यहाँ मुस्कुराइरहनुहुने होला जो भोलिन्टियरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि हार्दिक आभार एवं धन्यवाद। एकछिन एकछिन हल्ला गर्नु हो, अब आइन्दा कार्यक्रममा हल्ला यसरी नगर्नु होला। भोलिन्टियरले के गर्नु, हल्ला शान्त गर्ने हो, आफै हल्ला गर्ने होइन। र यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्नुहुने यस नेपाल वेस्टर्न म्यानेजमेन्ट एण्ड इन्जिनियरिङ कलेजका सम्पूर्ण शिक्षक शिक्षिका तथा कर्मचारी वर्गमा हार्दिक आभार व्यक्त गर्दै यो उद्देश्य प्रेमराज जोशी बिदा माग्छ। धन्यवाद। यहाँको दिन शुभ रहोस्।
यो यहाँ म पनि छुटेछु है।